Okay guys, once again I am back. आज के फेरि नयाँ भिडियो लिएर आएको छु गाइज। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ आजको लागि। लाइफमा यदि धेरै पैसा कमाउन चाहनुहुन्छ, मनी अर्न गर्न चाहनुहुन्छ भनेपछि डेफिनेटली यो भिडियो हेल्पफुल हुनेछ गाइज। र आजको भिडियोको टपिक रहेको छ guys, skill that are in high demand. Yes guys, कस्तो स्किलहरू, कस्तो कामहरू हाई डिमान्डमा छ त 2024मा, यो कुराहरू हामीले हेर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। नम्बर वानमा हेरौँ guys, copy writing. Yes guys, copy writing is everywhere guys. Copy writing everywhere रहेको छ। ब्लग, भिडियो कन्टेन्टमा कपी राइटिङ भइहाल्यो, एभ्री ठाउँ एभ्रिवेयर कपी राइटिङ युज हुन्छ गाइज। अब यसको लागि डिटेलमा भिडियो म फेरि लिएर आउनेछु। अहिलेको लागि जस्ट के कुराहरू हाई डिमान्डमा छ त्यसलाई बुझ्नु होला र फेरि एकदम डेप्थ भिडियोहरू म सबै टपिकहरूमा लिएर आउने नै छु। हजुरहरू पनि युट्युबमा गएर सर्च गर्नु सक्नुहुने नै छ, what is copy writing, what is another thing, सबै कुराहरू युट्युबमा रहेको छ गाइज। सो सर्च गर्नुहोला र बुझ्नुहोला। ओके गाइज, कपी राइटिङ सबै कुराहरूमा लागु हुन्छ गाइज। एडभर्टाइजमेन्ट, एडभर्टाइजिङबाट ल्याएर सबै ब्रान्ड डिल्स, यताउति इमेल, सबै कुराहरू त्यसमा पर्छ। सो कपी राइटिङमा एकदमै ध्यान दिनु होला। यदि मनी कमाउनु चाहनुहुन्छ, पैसा कमाउनु चाहनुहुन्छ भने definitely copy writing is one of the best skill in 2024. Next हेरौँ guys, coding. Yes guys, coding हाम्रो अब एकदमै इम्पोर्टेन्ट र एकदमै अलिकति गाह्रो त छ नै कोडिङ गर्न। यस गाइज, डेफिनेटली अलिकति एजुकेसन चाहिँ हुनु नै पर्छ कोडिङ गर्नको लागि, तर एकदमै राम्रो पैसा हामी बनाउन सक्छौँ गाइज, यदि हामीलाई राम्रो कोड गर्न आउँछ भनेपछि। डेफिनेटली गाइज, यस, कोडिङ पनि गर्न सक्नुहुनेछ। नेक्स्टमा हेर्दैछौँ guys, UI UX design. Yes guys, UX UI, UX भन्नाले गाइज युजर एक्सपिरियन्स र युआई भन्नाले युजर इन्टरफेस। यस, केही कुरा हामीहरू एप्स हेर्छौँ, त्यसको युजर एक्सपिरियन्स कस्तो छ, त्यसको युआई इन्टरफेसहरू कस्तो छ, त्यस्तो डिजाइन गर्ने मानिसहरूको एकदमै हाई डिमान्डमा छ र डेफिनेटली हामीले योबाट धेरै पैसाहरू पनि कमाउन सक्छौँ गाइज। सो यदि केरियर बनाउन चाहनुहुन्छ भनेपछि, करियर बनाउन चाहनुहुन्छ भनेपछि डेफिनेटली युआई युएक्स डिजाइनमा पनि सोच्न सक्नुहुनेछ। नेक्स्ट हो guys, Google search. Yes guys, Google सर्चबाट पनि हामीले अरूले अर्न चाहिँ गर्न सक्छौँ, मनी जेनेरेट गर्न सक्छौँ। सो गुगल सर्च डेफिनेटली के हो र कसरी हामीले गुगल सर्चमा एक्सपर्ट बन्ने, त्यो कुराहरू चाहिँ हामीले अब सिक्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। सो कुनै पनि गुगल एसइओमा हामी एक्सपर्ट छौँ भनेपछि डेफिनेटली हामी केही पनि सेल गर्न सक्छौँ र प्रोडक्टहरू सेल गर्न सक्छौँ। कुनै पनि वेबसाइटलाई अगाडि हामी ऱ्याङ्किङ गर्न सक्छौँ। सो त्यही भएर गुगल सर्चमा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र गुगल सर्चमा पनि एकदमै हाई डिमान्ड रहेको छ। सो 2024मा यदि मनी जेनेरेट गर्न चाहनुहुन्छ भनेपछि डेफिनेटली गुगल सर्चलाई पनि हेर्नु होला गाइज। अर्को हेरौँ guys, data management. Yes guys, data management is the most huge huge opportunity for us guys. Yes, data म्यानेजमेन्टमा हामीले एकदमै ह्युज अपर्च्युनिटीहरू रहेको छ। विथआउट डाटा म्यानेजमेन्ट इन्टरनेटमा केही पनि हुँदैन गाइज। सो डाटा म्यानेजमेन्ट हामीले सिक्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। डाटाहरू भएन भनेपछि अनलाइनमा कुनै पनि कुराहरू चल्न सक्दैन। सो डाटा म्यानेजमेन्ट सिक्नु एकदमै राम्रो छ, एकदमै इम्पोर्टेन्ट छ। डाटा म्यानेजमेन्ट गर्न सक्यो भनेपछि हामीले धेरै पैसा अर्न गर्न सक्छौँ गाइज। सो हामीले डाटा म्यानेजमेन्टमा पनि हाम्रो क्यारियर बनाउन सक्छौँ। सो डाटा म्यानेजमेन्टको बारेमा अरू सिक्नु होला। अगाडि हेर्दैछौँ guys, content creation. Yes guys, content creation. अब कन्टेन्ट क्रिएसनमा गाइज डेफिनेटली अब इन्स्टाग्राम रिल्स भइहाल्यो, युट्युब भिडियोजहरू भइहाल्यो, टिकटक भिडियोजहरू भइहाल्यो, कुनै पनि कन्टेन्ट भइहाल्यो, लाइक म्युजिक, सिङ्गिङ, आर्टहरूको कन्टेन्टहरू भइहाल्यो। डेफिनेटली त्योबाट चाहिँ हामी धेरै अर्न गर्न सक्छौँ गाइज। र अगाडि पनि हामीहरूले अब कन्टेन्ट क्रिएसन वर्ल्ड भइसकेको छ। सो कन्टेन्ट क्रिएसनमा एकदमै ध्यान दिनु होला र like this is also like a content creation, guys। एउटा यो पनि कन्टेन्ट क्रिएसन नै हो। जुन भिडियो हेरिराख्नु भएको छ, त्यो पनि एउटा कन्टेन्ट नै हो गाइज। सो डेफिनेटली हामीले डिफ्रेन्ट टाइपको कन्टेन्टहरू जेनेरेट गरेर पैसा बनाउन सक्छौँ। त्यसको लागि चाहिँ सर्च गर्नु होला guys। Public speaking, guys, one of the best career is public speaking, guys। Yes, हामीले बोल्न नै आएन, हामीले के कुरा गर्ने, कसरी आफ्नो क्लाइन्टहरूलाई चाहिँ अब सेटिस्फाइड गर्ने र कसरी अरू ब्रान्ड डिल्सहरूसँग आफूलाई चाहिँ कनेक्टेड गर्ने र राम्रो कन्भर्सेसन गर्ने, त्यस्तो कुराहरू भएन भनेपछि हामीहरू डेफिनेटली ग्रो गर्न सक्दैनौँ। सो त्यही भएर पब्लिक स्पिकिङ पनि एकदमै डेफिनेटली हाई डिमान्डमा रहेको छ guys। So definitely public speaking पनि इम्प्रुभ गर्नु होला डेफिनेटली। र अर्को रहेको छ guys, last but not least, digital advertising, guys। Yes, एडभर्टाइजिङमा guys हाम्रो धेरै पैसाहरू खर्च हुने गर्छ, धेरै मनीहरू खर्च हुने गर्छ। सो त्यही भएर गाइज, डिजिटल एडभर्टाइजिङबाट पनि हामीले धेरै पैसाहरू जेनेरेट गर्न सक्छौँ। सो यदि हजुरलाई धेरै मनीहरू जेनेरेट गर्नु छ भनेपछि try these six career। Yes guys, copywriting, coding, UX, UI design, Google SEO, data management, content creation, public speaking, digital advertising, guys। Yes guys, these are most demanding skill on 2024। So यदि करियर बनाउन चाहनुहुन्छ भने यसको बारेमा डिटेल्ड भिडियोहरू सर्च गर्नु होला, डेफिनेटली युट्युबमा भेटिने नै छ। म फेरि नेक्स्ट भिडियो लिएर आउने छु। त्यति बेलासम्म stay creative, stay explore new things, guys। Thank you so much, see you again।